त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो।
अब के त म पागलै हो त।
यस्तो हुन्छ के, अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने सबै साइन्टिस्टहरू पागलै हो।
मेरो खराब बानी छ, मेरो खराब।
जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छ, अब केही छैन त के गर्ने, अब लुटेर चाहिँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन यार। होइन भने अब के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमा बाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको देश हो मैले त। प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है। उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ। भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
मेरो खराब बानी छ, मेरो खराब।
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार, राजा लखटे नेता को हो र यार भने। नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
तपाईँको गाउँको त्यहाँ लोकल नाम चाहिँ बाबुराजा।
बाबुराजा भनेपछि एकदम फेमस छ होइन, त्यो अहिलेको डन, पहिलाको दादै भनौँ न, मतलब चाहिँ शरीफ दादा, शरीफ दादा।
डन डन।
तपाईँ चाहिँ खुरापाती र ट्यालेन्ट मान्छे त हो नि, खतरनाक पनि हो तपाईँ चाहिँ।
खुरापाती भन्नु फेरि मलाई।
खुरापाती भनेको ट्यालेन्ट दिमाग। यो हामी कसो भने बोल्दाखेरि रफ भाषा खुरापाती भन्दा अन्यथा नलिनु होला। ए यो भयङ्कर खुरापाती भनेको ट्यालेन्ट हो, ट्यालेन्ट हो।
प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है। कमल थापा दाइ जित्नुपर्छ भनेपछि के गर्नु त? अनि मैले भनेको रूपचन्द दाई चाहिँ जित्नै पर्छ, अरू मतलब भएन होइन, मतलब भएन। म ब्यालेट बक्समा गएर कति कति भोटले जित्छ, 15,000 ड्राङ यहाँ हान्नु भएन, ड्राङ यहाँ हान्नु भएन।
तपाईँ गुन्डा नै हो, डन नै हो।
यो आज यो के पितनान शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्,
Are you comedy me?
कार्यकर्ताले चाहिँ नेतालाई नगर्ने बेला भइसक्यो भने अनि कसरी हुन्छ? हामी गएर चाहिँ हाम्रै घरमा होइन, अस्ति मेरो छोरालाई मैले तर्सनलाई मैले बन्दुक निकालेमा ठोक नली हानिदिन्छु तिनीहरूको चाला पाल्छ फेरि पनि भने मैले। तिनीहरू अब अस्ति गगनजीले भनेन, गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया भोट हाल्यो।
कीर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको पर्दैन हामीले। 10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो। साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन, 200 रुपियाँ दिन्थ्यो। अब एक सजिलो काम हो नि त। अनि इभिनिङमा त्यो बेला पऱ्यो भने तपाईँले पनि हान्थ्यो, अब हामीलाई पैसा दिन्थ्यो, हामीलाई बाल मतलब हुन्थेन।
सिस्टम हिलाब बला यादव सरकार फेरि सुतिरहेका बाघलाई त टर्चर न।
1.5 वर्ष हाने मैले, जोरपाटीदेखि भैँसपाटी कुदेको। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छु, अहिले पनि सरी हो है। यो जुनमा मैले हाने, अर्को जुनमा मलाई हान्नुहोस्।
आज तपाईँले छ नि तिनैजना नेताको विशेषता भन्नुहोस् ल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको राम्रो पक्ष के त? तिनैजनाको भन्नुहोस्।
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ।
उहाँको चाहिँ नराम्रो पक्ष भन्छ।
मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको
जुत्ताले के गरेर हिँड्ने काम होइन, गाडी करोडको होस् न गुर्ने काम होइन भने नि। अब यो मैले लाउँछु, यो हामी ग्ल्यामर लामा छ, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ, म त आर्यघाटमा पुगेँ, तपाईँ पनि छेउछाउमा छ, हामी दुईजना त।